Hello everyone, welcome to my another vlog. New day new भ्लगका साथ तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन सन्चै छु। सो आज चाहिँ म सानो ग्यादरिङ भ्लग लिएर तपाईँहरू समक्ष म आइसकेको छु। यदि म चाहिँ अब बिस्तारै बाहिर निक्लिन लागिसकेको छु घरबाट। सो हाम्रो साथीहरू नि अब रेडी हुँदैछन्, हाम्रो साथीहरू पनि रेडी भएर आउँदैछन्। सो हामी तिनजना आज चाहिँ रमाइलो छोटो मिठो बबाल खालको भिडियो लिएर तपाईँहरू समक्ष आउनेछौँ र आइसक्यौँ। आज म कहाँ गएँ र के गरेँ भन्ने कुरा तपाईँहरूले माथिको हाइलाइट र थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो। So let's see video, enjoy the guys. Finally हामी चाहिँ यो इस्कनमा आइसकेका छौँ। यहाँ कति भक्तजनहरू आइरहनु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ मस्त दृश्यहरू म तपाईँहरूलाई दृश्य कैद गरेर देखाउन गइरहेको छु। सो यहाँ चाहिँ हाम्रो के रहेछ, यो जुत्ता राख्ने ठाउँ रहेछ है, जुत्ता प्याक गर्ने ठाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सो अब हामी पनि यहाँ जुत्ता ट्याक्क यहाँ राखेर हामी पनि यतापट्टि भित्र फेरि हामी प्रवेश गर्छौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। अब हामी चाहिँ यहाँभित्र प्रवेश गर्छौँ। हाम्रा वृद्ध आमा बुवाहरू पनि यहाँ आउनु भएको छ भक्तजनको रूपमा। सो यहाँ भक्तजनहरू सारा आउनु भएको छ। तल चाहिँ रमाइलो भइरहेको छ साथीहरू। सो यता पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। सो अब हामी चाहिँ कता जान्छौँ अब? यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। सो यहाँ त लाइन बस्नुपर्ने छ नि हजुर, यहाँ लाइन बस्नुपर्ने छ, यता जान लाइन बस्नुपर्ने छ। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ सबजना भक्तजनहरू यहाँ भिडभाड देख्न सक्नुहुन्छ साथीहरू। सो हामी पनि जाँदैछौँ। सो यतापट्टि प्रवेश गर्दैछौँ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी अब दाहिने घुम्नु पर्ने हुन्छ। सो त्यसै भएर हामी दाहिने दाहिने घुम्दैछौँ साथीहरू। सो भिडियो हेर्दै राख्नु होला। यो इस्कनको चाहिँ भक्तजनहरू यहाँ घरबाट आउनु भएको छ। सो ल, अनि बुवा कहाँदेखि हुनुहुन्छ हजुर? कहाँदेखि आउनुभयो भनिदिनु हजुर, कहाँदेखि आउनुभयो?
पाटनदेखि।
ए पाटनदेखि। अनि कस्तो लागिरहेको छ त हजुर?
राम्रै छ।
हो, फर्स्ट टाइम आउनुभयो कि सेकेन्ड टाइम आउनुभयो? ए म पनि साथीहरू फर्स्ट टाइमै आएको यहाँ। सो हाम्रो बुवालाई पनि एकदम रमाइलो लाग्यो अरे, राम्रो लाग्यो भन्नुभएको छ। उहाँको प्रतिक्रिया पनि सुझाव पनि एकदम राम्रो छ साथीहरू। सो यहाँभित्र चाहिँ अब लाइन बस्नुपर्ने हुँदो रहेछ। अब साथीहरू, यहाँभित्रको दर्शन पनि गरिसक्यौँ। अब चाहिँ हामी अब बाहिर निस्किने क्रममा छौँ। सो हामी अब त्यहाँ प्रसाद पनि बाँडिरहेका छौँ। सो हामी अब प्रसाद पनि ग्रहण गर्छौँ। सो हामीले चाहिँ प्रसाद पनि ग्रहण गरिसक्यौँ। देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो प्रसाद लिने ठाउँ छ भने हामी चाहिँ यहाँ बसेर प्रसाद लिइसकेका छौँ। हामी चाहिँ अहिले उर्बान फार्ममा आइसकेका छौँ। यो चाहिँ टोखा चण्डेश्वरी। सो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ मस्त कस्तो अचम्म खालको चाहिँ बन्दाकोपी रहेछ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, यता चाहिँ पानी लगाइराख्नु भएको छ। यता पनि बन्दाकोपी नै रहेछ। यो कस्तो राम्रो फुल रहेछ नि। ओहो, उर्बान फार्म टोखा चण्डेश्वरी। साथीहरू, यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ उर्बान फार्म रहेको छ। यहाँ चाहिँ काली धेरै धेरै देख्न सक्नुहुन्छ साथीहरू। साथीहरू, फाइनली हामी यो उर्बान फार्मबाट पनि हामी निस्किसकेका छौँ। अब हामी बिस्तारै
अर्ग्यानिक कफी।
अर्ग्यानिक